बालेन शाह कि केपी ओलीले जित्ने चुनाव हो यहाँ?
बालेन शाहले जित्ने हो अहिले। यहाँ त नराम्रो गरी पूर्व प्रधानमन्त्रीलाई चाहिँ लज्जास्पद ढङ्गले हराउने भनेर मान्छेहरू लागेको देखिन्छ। बालेन शाह उहाँ आफै इन्जिनियर भएको हिसाबले विकासलाई अझ दूरगामी हिसाबले आजसम्म मैले यहाँ केपी ओली यहाँबाट कतिचोटि निर्वाचित हुनुभयो, मैले 10 मिटर नजिकबाट केपी ओलीलाई पनि त भेटेको छैन। केपी ओली हुँदा विकास हुने, अर्को हुँदा नहुने होइन। हामी त 100% बालेन शाहले चुनाव जित्नुहुन्छ भन्छौँ र जित्नुपर्छ भने आजको आवश्यकता पनि हो यो। अब मुलुकले खोजेको युवा नेतृत्व हो। केपी ओली भनेको धेरै उमेरले जीर्ण भएकोले अब उहाँलाई आराम दिने हो। अब चाहिँ बालेन शाहले जित्छ।
दर्शकबिन, अहिले देशभर चुनावी माहौल तातेको छ। तीमध्ये झापा क्षेत्र नम्बर 5 निकै चर्चाको शिखरमा छ। यसै चुनावी रिपोर्टिङको क्रममा आज हामी फेरि झापाको दमक आइपुगेका छौँ। यहाँ एकजना स्थानीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी परिचय गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्ते, म दीपक निरौला, दमक 10 निवासी।
यहाँको शुभ नाम के पऱ्यो होला? दीपकजी, यो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो होइन? यहाँ केपी ओलीले लगातार चुनाव जित्दै आउनुभएको छ। अब यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ बालेन शाह यहाँ लड्दै हुनुहुन्छ होइन?
हजुर,
अब यो क्षेत्रमा चाहिँ चुनाव कसले जित्ला जस्तो छ?
विगतको र अहिलेको धेरै फरक छ। विगतमा यहाँबाट भारी मतले सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई जिताउने गरेका जनताहरू पनि अहिले चाहिँ परिवर्तनको पक्षमा, अब उहाँ अलिक बुढो हुनुभयो, उमेरले पनि उहाँ एउटा पाको उमेरमा पुग्नुभयो, अब उहाँले दिने then देशलाई पुग्यो। यो देशले अब उहाँहरू जस्तो बुढो जीर्ण शरीर भएका मान्छेहरूबाट भन्दा अहिलेका युवा चल्दा बल्दा उमेरका अलिक गर्न पनि सक्ने पढालेखा एउटा शिक्षित जमातहरूले अब मुलुक चलाउनुपर्छ, संसारको गतिसँगै चल्नुपर्छ भन्ने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले जुन एउटा थिति बसालो संसारैमा सबैतिर अहिले चाहिँ बुढाहरूबाट चाहिँ देश नचल्ने अनि युवाहरूले देशलाई राम्रो गतिमा अहिलेको डिजिटल युगमा लाने हिसाबले परिवर्तन चाहेको बेलामा अब चाहिँ चुनाव यहाँ निकै भिडन्तका साथ हुने सम्भावना देखिन्छ।
बालेन शाह कि केपी ओलीले जित्ने चुनाव हो यहाँ?
बालेन शाहले जित्ने हो अहिले।
बालेन शाहको त जमाना जफत गर्ने कुरा आएको छ नि त।
त्यस्तो हुँदैन सर, त्यो बालेन शाहको जमाना जफत होइन। यहाँ त नराम्रो गरी तपाईँको पूर्व प्रधानमन्त्री लाई चाहिँ लज्जास्पद ढङ्गले हराउने भनेर मान्छेहरू लागेको देखिन्छ। हिजो केपी ओलीलाई नै मतदान गर्ने नागरिकहरू, हिजो प्रधानमन्त्रीको रूपमा उहाँलाई मतदान गर्ने मान्छेले यो भदौ 23-24 चाहिँ जब उहाँले राज्यमा अत्यधिक बहुमतका साथ राज्य सञ्चालन गर्दै गर्दा नै उहाँ जनताबाट बहिष्कृत भएको पात्र भएको आम नागरिकको बुझाइ छ। अनि जेनजी आन्दोलनको मर्म अनुसार पनि अब उहाँहरूबाट देश अगाडि जान सक्दैन, अब चाहिँ चेन्ज हुनुपर्छ भन्ने मान्यताका आधारमा अब बालेन भन्न हामी सक्छौँ।
यो क्षेत्रमा केपी ओलीले धेरै विकास गर्नुभएको छ नि त।
विकास नभएको भन्न मिल्दैन, विकास त भएको छ, तर केपी ओली हुँदा विकास हुने, अर्को हुँदा नहुने होइन। यस्तै विकास अन्त पनि गर्नुभएको छ, जस्तै धनगढीका मेयरले पनि गर्नुभएको छ, धरानको मेयरले पनि गर्नुभएको छ। यो चाहिँ प्रधानमन्त्रीको इलाका भएर पनि सोचे जति विकासको चाहिँ भनेको एउटा लहर जुन हो, विकासको लहर देशैभरि छ, यो यहाँ मात्र होइन। यो प्रधानमन्त्रीज्यूले आफ्नो अगाडिका दिनमा गरेका कर्म सधैँभरि रहिरहने भन्ने हुँदैन। उहाँले नगरेको चाहिँ भन्न मिल्दैन, गरेकै हो। यहाँ नदीको चपेटाहरू थिए, के थिए, काम त भएकै हुन्, तर पनि अब चाहिँ देश अगाडि जान सक्दैन। उहाँले दिने जति then दिनुभयो, अब उहाँहरू रिटायर भएर बस्नुपर्छ भन्ने नागरिकहरूको चाहिँ त्यो खालको चाहिँ कुरा सुन्नमा आएछ, सुनिँदैछ।
जस्तै केपी ओली जतिको जस्तै बालेन शाहले विकास गर्नुहुन्छ त यो ठाउँमा?
अब उहाँले आफ्नो प्रतिबद्धता उम्मेदवारी पछि यहाँ एउटा पनि कार्यक्रममा प्रतिबद्धता सुन्न पाएको छैन। चुनावपछि उहाँको कार्यक्रम, प्रतिबद्धता, यो क्षेत्रका विकासका एजेन्डाहरू के हो, उहाँ अब प्रधानमन्त्रीको रूपमा रासोपाले अगाडि सारेको हुनाले उहाँले त यो क्षेत्र मात्र होइन समग्र देशलाई नै हेर्नुपर्छ र पनि यो क्षेत्रमा विगतको भन्दा राम्रो बजेट पठाएर विकासका योजनाहरू अझ वैज्ञानिक ढङ्गले लाने एउटा उहाँ आफै इन्जिनियर भएको हिसाबले विकासलाई अझ दूरगामी हिसाबले अबको 100 वर्षपछिसम्मलाई हेरेर चाहिँ विकासका ऊहरू जान्छन् भन्ने कुरा हामीले सुन्नमा आएछ। उहाँहरूको त्यो ब्लु प्रिन्ट हेर्न पर्ने हुन्छ, कस्तो कार्यक्रम लिएर आउनुहुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ।
जस्तै बालेन शाहले चाहिँ काठमाडौँ महानगरको चाहिँ चुनाव अगाडि उहाँले जुन बोलेको प्रतिबद्धता होइन, त्यो पुरा गर्नु भएन नि त।
काठमाडौँ महानगरपालिका सधैँभरि झाडा पखाला हैजा फैलिने फोहोरको डङ्गुरमा थियो काठमाडौँ। अहिले सभ्यताको तपाईँको यति राम्रो छ, बागमतीमा तपाईँ स्वच्छ पानी बग्ने, झिँगा फोहोर मैला झाडा पखालाहरू हुँदैनन्। अनि त्योभन्दा पनि अझ अर्को कुरा तपाईँको काठमाडौँमा सरकारी सम्पत्तिहरू धेरै व्यक्तिहरूले हडपेर बस्नु भएको रहेछ। त्यो इभन पशुपतिनाथ, आराध्यदेव पशुपतिनाथको तपाईँको ऊ एउटा के अग्रवाल समूहहरूले कसले तपाईँको त्यो गौशालाधरि तपाईँको कब्जामा लिएर 70 वर्षदेखि कति वर्षदेखि लुट्दै गरेकोलाई उहाँले ल्याइदिनु भएको छ नेपाल सरकारको माताहतमा, त्यो काठमाडौँ महानगरको माताहतमा। त्यस्तै तपाईँको खोलाहरू मिचिएका रहेछन्। उहाँको काम गर्ने तौर तरिका शैली हेर्दा यो 3.5 वर्षमा पनि उहाँलाई अलिकति असहयोग भयो। कति समय त एउटा अधिकृत नपठाएर सरकारले उहाँलाई काम गर्न दिएन।
त्यो उहाँलाई असहयोग हुन्छ भनेर त पहिले पनि थाहा थिएन होइन र?
थाहा थियो। कुरा के हुन्छ भने यो चाहिँ युवा र वृद्धहरूको बिचमा वृद्धहरूले आफूले नमरुन्जेल नछोड्ने, सत्ता नछोड्नका लागि गर्ने हरेक हत्कण्डा मध्येको सबै हत्कण्डा अपनाउँदा पनि उहाँले चिरेर त्यति काम गर्न सक्नुभयो। काठमाडौँ निर्वाचित भएकै बेलादेखि असहयोग गरेको कुरा, कहिले फोहोरको राजनीति भयो, कहिले तपाईँको अधिकृत नपठाएर राजनीति गरियो, कहिले पनि उहाँलाई एउटा पोजिटिभ सरकारले पोजिटिभ एउटा मेयर, युवा मेयर भनेर चाहिँ उहाँलाई बालेन शाहलाई चाहिँ त्यहाँ काम गर्न नदिँदा नदिँदै पनि काठमाडौँका फुटपाथहरू तपाईँको सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीहरूलाई चाहिँ सरकारी जग्गालाई अव्यवस्थित ढङ्गले काठमाडौँको मुहारै बिग्रिने गरी जुन बसोबास गरिएका थिए ती सबैलाई व्यवस्थित गरेर एउटा संसारले हेर्ने राजधानी सहर जस्तो बनाउने उहाँले जुन सुरु गर्नुभएको छ, यो 3.5 वर्षमा काम उहाँले सोचे जति सबै काम हुन नसके पनि धेरै काम भएका छन्।
बालेन शाह मेयर हुँदा उहाँलाई चाहिँ भेट्न गाह्रो हुन्थ्यो, जुन प्रधानमन्त्री भइसकेपछि उहाँलाई भेट्न धेरै गाह्रो हुन्छ भनेर भन्नुहुन्छ नि त।
यो चाहिँ के हो भने सर, यो भेट्ने कुरा भन्दा पनि हामीले अब सधैँभरि राजनीति एउटै ट्रेनबाट जानु हुँदैन। भेटघाट र भलाकुसारी अनि स्वार्थ समूहहरूको गोटी भएर चलियो भने त्यो पनि काम दिँदैन। हामीले हेऱ्यौँ विगतमा, हामीले भेट्न त आजसम्म मैले यहाँ केपी ओली यहाँबाट कतिचोटि निर्वाचित हुनुभयो, मैले 10 मिटर नजिकबाट केपी ओलीलाई पनि त भेटेको छैन नि, कहाँ बालेन शाहलाई मात्र हो र। कहिले पनि 10-15 मिटर परै सुरक्षा घेराभन्दा परै नागरिक मतदाता उहाँलाई चाहने मान्छेले पनि भेट्न पाएको छैन नि यहाँ। तर के हुन्छ भने यो भेटघाटको संस्कृतिभन्दा काम हो, नागरिकलाई दिनुपर्ने डेलिभरी हो। अब सधैँभरि राजनीतिक रोटी सेक्ने, सत्तामा पुग्ने भर्याङ राजनीति बनाउनुभन्दा नागरिकलाई चाहिँ डेलिभरी दिएर सुविधा दिएर जानुपर्छ भन्ने मान्यता अबको राजनीतिक संस्कार बस्नुपर्छ। भदौ 23-24ले एउटा नागरिकहरूको जुन पुरानो राज्य सत्तालाई अपदस्थ गर्ने खेल भयो, त्योबाट के ज्ञान आयो भने अब चाहिँ डेलिभरीमा गएन भने कोही पनि राजनीतिज्ञ यहाँ टिक्नेवाला छैन। अब देशको लागि जसले काम गर्छ त्यो मात्र खास नेता हुन्छ। देशको लागि काम गर्न नसक्ने, समग्र नागरिकको हितमा काम गर्न सकिएन, भेटघाटमा बढी रमाउने, रमझममा रमाउने अनि सस्ता लोकप्रियता बाँड्ने त्यो कार्यक्रमको राजनीति अब चल्दैन। अब हुने राजनीति भनेको तपाईँको देशलाई, नागरिकलाई तपाईँको अरू संसारका नागरिकहरू सरह आय स्तरमा जोड्नु पर्छ।
केपी ओली राष्ट्रियताको सवालमा पनि एउटा खरो उत्रिने नेता हो भनेर चाहिँ उहाँलाई भोट दिनुपर्छ भनेर चाहिँ भन्ने छ नि जनताहरूले।
राष्ट्रियताको सवालमा केपी ओली खरो उत्रिनु भयो, तर व्यावहारिक रूपमा खरो भन्न पनि मानिएन। किनभने राष्ट्रियता बोलेर हुन्न सर। एउटा नागरिक तपाईँको अपहरणमा पर्दा उहाँहरूको सरकार थियो, दम्बका साथ उहाँहरूले कहिल्यै त्यो विपिन जोशीलाई रिहाईको लागि तपाईँको पहल कदमी गर्नु भएन। एउटा नागरिक हामीले देख्दा देख्दै मारिएछ। राष्ट्रियता भनेको त्यो कुनै फल होइन सर, त्यो राष्ट्रियता भनेको सोच र व्यवहारमा देखाउने कुरा हो। त्यो कुनै उपभोग गर्ने फल होइन, त्यो चाहिँ व्यवहारमा देखाउनुपर्छ। व्यवहारमा चाहिँ त्यस्तो देखिएन। उहाँले वचन र चुट्किला सुनाउने राष्ट्रियता भन्दा व्यावहारिक राष्ट्रियता राम्रो हुन्छ।
उसो भए बालेन शाहले चुनाव जित्नुहुन्छ त?
100% बालेन शाहले चुनाव जित्नुहुन्छ भन्छौँ र जित्नुपर्छ भने आजको आवश्यकता पनि हो यो।
जस्तै बालेन शाहले चुनाव जित्ने आधारहरू के के छन् त?
आधारै भन्नुपर्दा अब मुलुकले खोजेको युवा नेतृत्व हो।
केपी ओली भनेको धेरै उमेरले जीर्ण भएकोले अब उहाँलाई आराम दिने हो। भ्रष्टाचार मुक्त बनाउनको लागि, यो मुलुकलाई भ्रष्टाचारबाट चाहिँ निकालेर सुशासनमा लानको लागि युवा नेतृत्व र नयाँ सोचबाट आउने नेतृत्व नै चाहिन्छ भन्ने आम नागरिकको बुझाइ भेटिएको छ। यहाँदेखि गौरीगञ्जसम्मको अस्ति एउटा कार्यक्रम हेरियो, त्यहाँ जाँदा पनि तपाईँको मान्छेहरूको उत्साहजनक उपस्थितिले अब चाहिँ बालेन शाहले जित्छन्, यहाँ जित्ने नै रहेछन् भन्ने हामीले ठहर लगाएका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म तमाम देशवासीहरूलाई यो मुलुक भ्रष्टाचारले बिग्रिया हो, यो मुलुकमा जसले जेसुकै ठुला कुरा गरे पनि यी पुराना दलहरूबाट मुलुकले निकास पाउँदैन। अस्तिको आन्दोलनपछि 24 गते हामीले देख्यौँ, कुनै बङ्कर बनाएर पैसा राखेर पैसा डढाएका पनि देख्यौँ हामीले। भ्रष्टाचार गरेर कमाएका पैसा, तिनको स्रोत के हो, ती नेताहरूसँग अब नागरिकले त्यो पैसा कहाँबाट ल्याएका थियौ र त्यत्रो डढो भनेर प्रश्न गर्ने बेला आएछ। अनि जेनजी आन्दोलनमा एउटा विद्यार्थी, स्कुल गएको विद्यार्थी, युनिफर्ममा विद्यार्थी मारिएको छ। विद्यार्थीको आवाज बन्द गर्नु हुँदैन, किन मोबाइल आजको युगको यो सञ्चारलाई बन्द गरियो भन्ने विषयमा र नेपो बेबी यो नेताका छोराछोरीको के कहाँबाट त्यो चाहिँ जीवनशैली त्यसरी परिवर्तन हुन्छ भन्ने विषयमा सचेत विद्यार्थीहरू, सामान्य नियत्ता विद्यार्थीहरू, नाबालकहरू त्यहाँ एउटा आवाजको लागि जाँदाखेरि निर्मम तरिकाले सरकारले गोली हान्यो, ताकी ताकी छाती र तपाईँको टाउकोमा गोली लागेर मरे। त्यो सबै कुराबाट के प्रश्न भयो भने अब यो देशको निकासको लागि, यो देशको एउटा सुशासनको लागि नयाँ शक्तिहरू बाहेक अरू कुनै विकल्पै हुन सक्दैन सर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् सर, हस्।